84को प्रधानमन्त्री रबि लामिछाने भनेर लेखेर जानुहोस्। रबि लामिछाने प्रधानमन्त्री हुँदा दिन अहिलेको सरकारले चाहिँ बदला लिएका व्यक्ति र यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ भन्ने हामीले देखाउँछौँ। 84 पछि भ्रष्टाचार मुक्त देश नेपाल हुनेछ र त्यसको पहिलो घोषणा गर्ने प्रधानमन्त्री रबि लामिछाने हुन्छ, लेखेर राख्नुहोस्, जानुहोस्।
सभापतिको पक्षमा हस्ताक्षर गर्ने प्रहरीलाई त हेडक्वार्टर तानेर कारवाही गरे भन्ने कुरा
हो, त्यही त सोच्छ कि प्रहरीको मानवाधिकार छैन, ऊ मान्छे होइन, रोबोट हो। तपाईँ याद गर्नुहोस्,
होइन, उहाँको जागिरै जाने भइसक्यो यहाँनिर।
जागिर जाओस् न, अहिले सहीको जागिर गयो नि, 84 म इन्सपेक्टर बनाएर देखाउँछु।
पक्का हो?
हो, छ, हामीसँग छ।
त्यो दम छ तपाईँहरूसँग? कहाँ छ त दम तपाईँहरूसँग?
84को प्रधानमन्त्री रबि लामिछाने भनेर लेखेर जानुहोस्। रबि लामिछाने प्रधानमन्त्री हुँदा दिन अहिलेको सरकारले चाहिँ बदला लिएका व्यक्ति र यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ भन्ने हामीले देखाउँछौँ। 84 पछि भ्रष्टाचार मुक्त देश नेपाल हुनेछ र त्यसको पहिलो घोषणा गर्ने प्रधानमन्त्री रबि लामिछाने हुन्छ, लेखेर राख्नुहोस्, जानुहोस्।
होइन, तपाईँहरू हामी जाँदैनौँ, तपाईँसँग चाहिँ अझै कुरा बाँकी छ।
भन्नुहोस्।
तपाईँले यो धम्क्याउने काम नगर्नुहोस् न।
मैले धम्क्याएको छैन, मैले रियालिटी यथार्थ प्रष्ट वक्ता हुँ म, जे देखाएको छु मैले त्यही भनेको छु। 84को प्रधानमन्त्री रबि लामिछाने र अब अरू केही छैन होला तपाईँलाई सोध्नु भने पाउँछ।
किन जानुहोस् भन्नुभयो त तपाईँले त्यसो भने? तपाईँको पार्टी कार्यालयमा आउन नमिल्ने हो? अनि
पार्टी कार्यालयमा आउनुहोस्, बकाइदा घन्टीको अगाडि राखेर प्रचार गर्नुहोस्, तपाईँहरूलाई हामी सल्युट गर्छौँ।
हो,
हाम्रो घन्टी भनेको सर्वत्र चाहिँ मन्दिरमा बज्ने घन्टी हो, पवित्र छ यो घन्टी, सुन्नुभयो नि।
त्यसो भने यी नेताहरू घन्टी बजाउनुहुन्छ अब तपाईँहरू?
बजाउँछौँ हामी 84मा भ्रष्टाचारीलाई हामी हल्लाएर घन्टी बजाएर भगाउँछौँ। जसरी शङ्ख र घण्टको ध्वनिले संस्कारमा के भन्छ नि, हिन्दू संस्कारमा के भन्छ नि, शङ्ख घण्टा जहाँ बज्छ त्यहाँ भूत प्रेतको चाहिँ नि अवसान हुन्छ भन्छ नि। यो शङ्ख घण्टको चाहिँ नि घन्टीको चाहिँ नि आवाजले यी भ्रष्टाचारीहरू र अपराधीहरूको चाहिँ हामी चाहिँ नि के गर्छौँ, अवसान गराएर छोड्छौँ।
होइन, तर तपाईँहरूले हस्ताक्षरको नाममा यहाँ चाहिँ नि तपाईँहरूले भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्यो रासोपालाई।
अब ती त सुन्नुहोस् न, रासपाको उदय देख्न नसक्नेहरू अहिले निन्द्रा हराम भएर राति सपनामा पनि बरबराउन लागेका छन्। त्यसकारण उनीहरूले यो कुप्रचार गर्नु स्वाभाविकै हो।
यसलाई कुप्रचार भन्नुहुन्छ तपाईँ त्यसो?
मैले त कुप्रचार भन्छु, सुन्नु हजुर, कि हामीले राम्रो काम गर्दाखेरि उनीहरूको निद हराम भएको छ।
कसरी कुप्रचार त ल भन्नुहोस् त, कसरी कुप्रचार तपाईँले?
त्यही निद हराम भएको कारणले गर्दाखेरि उनीहरू घन्टीले यसो गरे उसो गरे भनेर कुप्रचार गरेका हुन्। त्यो कुप्रचारको पछाडि नलाग्नुहोस्, नेपाली जनता र अभिमतको पछाडि लाग्नुहोस्।